कसरी हेर्नु भएको छ तपाईँले बालेन सरकारको यो सुकुम्बासी बस्तीमाथि चलाइएको डोजरलाई र पछिल्लो समय दोस्रो चरणमा चाहिँ एकै दिन 10-15 ठाउँमा डोजर चलिरहेछ, जस्तै स्वयम्भूमा आजै चलिरहेछ, बालाजुमा आजै चलिरहेछ, अनि यता धोबी खोलामा आफै आजै चलिरहेछ, एकै दिन धेरै ठाउँमा डोजर चलिरहेछ दोस्रो चरणमा। कसरी हेर्नु भएको छ?
हिजो मात्रै सुकुम्बासी बस्ती खाली गराउँदा मलाई लाग्छ 814 परिवारहरू विस्थापित भएका छन्।
हजुर हजुर
हिजो मात्रै, शुक्रबार होइन, हिजो 814 हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
814 परिवार चाहिँ विस्थापित भएका छन् होइन।
हजुर
अब उहाँहरू कुन के अरे ठाउँमा राखिएको छ होइन,
हजुर
मलाई जानकारी चाहिँ छैन, तर पनि सरकारले उनीहरूको उचित व्यवस्थापन गर्ने भनेर कुनै होल्डिङ सेन्टरहरूमा राख्या जस्तो लाग्छ मलाई होइन, कुनै सेल्टरहरू लिएर राख्या जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर थायी समाधान त त्यो होइन, होइन, सुकुम्बासी बस्तीहरूको थायी समाधान त होइन। पहिलो कुरो त धेरै पुरानो रोग हो यो होइन, हामी सबैलाई थाहा छ, थलिएको रोग हो यो।
सुकुम्बासी रोग हो।
रोगको रूपमा बनाए त नेताहरूले यो सुकुम्बासी समस्यालाई रोग बनाइदिए के, बल्झी सधैँभरि बल्झिराख्ने, कहिले पनि सन्चो नहुने रोग बनाइदिए के। पञ्चायतकालदेखि नै सुरु भएको यो रोग हो, यो दीर्घ रोग जस्तो बनाइदिए। रोगको त समाधान हुन्छ होला नि त, ओखती हुन्छ नि। तपाईँलाई मलाई यहाँ कतै खुट्टामा हातमा घाउ लाग्यो भने त्यो पाक्नुभन्दा अगाडि होइन, इन्फेक्सन हुनुभन्दा अगाडि त हामी त उपचार गर्छौँ होला नि त, दबाई लगाउँछौँ होला नि त।
त्यसो भए यो सरकार नुनचुक बनिरहेको हो कि ओखती बनिरहेको हो? तपाईँले सरर हेर्दा के बुझ्नुहुन्छ?
ओखती बन्नुपर्छ। हिजोका सरकारहरू निर्मम त देखिए, बस्ती बसालिदिए, त्यो बापत भोट लिए, भोट प्राप्त गरे बापत प्रधानमन्त्री मन्त्री बने होइन, तर जनताको चाहिँ अवस्था अलिकति पनि रूपान्तर भएन, जहाँको त्यहीँ रह्यो।
हजुर हजुर हजुर
यो रोगको रूपमा नेताहरूले छाडिदिए। अब अहिले चाहिँ नि कता कता नयाँ सरकारले उपचार दिन खोज्या जस्तो देखिन्छ, तर उपचार चाहिँ नि कुन बेला राम्रो हुन्थ्यो भने अझै होइन, अहिले पनि रेखदेख त गरिरहेछ, त्यसमा कुनै शङ्का छैन, खाना दिइरहेछ, बसोबास दिइरहेछ होइन, तर यसलाई अझ तपाईँको उचित व्यवस्थापन गरेपछि मात्रै यो सफाइ गरेको भए भन्नाले हटाएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ नि अहिले सर्वत्र टिप्पणी चाहिँ नि भइरहेछ।
अब हजुर त पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, सुरक्षाकर्मीको हैसियतले पनि सुरक्षाको कुरा जोडिन्छ। जस्तै राज्यले चाहिँ आफ्नो नागरिकलाई आफ्नो कारणले मर्नुपर्ने स्थिति आउँदा राज्यले मार्यो, हत्या गर्यो भन्ने बुझ्ने कि आत्महत्यालाई केवल आत्महत्या मात्रै बुझ्ने? दुईजना व्यक्तिको आत्महत्या भएको छ, सुकुम्बासी बस्तीबाट अपमानित हिसाबले निकालिएको भन्दै आत्महत्या गरेका छन्।
सुकुम्बासी समस्या मात्रै होइन, अन्य कुनै समस्यामा सरकारले डन्डा चलाउँदा कोही व्यक्ति को मृत्यु हुन्छ भने होइन, त्यस्तोमा अब सरकारलाई नै पूर्ण रूपले दोषी मान्न मलाई त्यति उचित चाहिँ नि लाग्दैन, मलाई त्यति उचित लाग्दैन। तपाईँले सन्दर्भ जोड्नु भएको यो हिजोको मृतक होइन, 61 वर्षको होइन, राईजीको कारणले इन्द्रबहादुर राईजीको विषय तपाईँले छुन खोज्नुभयो होला।
इन्द्रबहादुर राई। हो हो
हो, उहाँलाई आफ्नो घर चाहिँ नि, घर एउटा मेहनत गरेर बनाएको घर चाहिँ नि धुलो भएको देख्न चाहनु भएन उहाँले होइन। उहाँको अकस्मात नदीमा हाम फालेको पनि कसैले देखेन होइन, एक्कासी उहाँको लास मात्रै देखियो होइन।
हजुर
एउटा अब अनुसन्धानको विषय भइहाल्यो यो होइन, प्रहरीले नै गएर चाहिँ नि लास झिकेर टिप्पणी गरेर मुचुल्का उठाएर लास चाहिँ पोस्टमार्टमको लागि लगिसक्यो होइन। अब त्यो डुबेर मरेको हो कि त्यसमा अन्य कुनै कन्सपिरेसी छ, त्यो त पोस्टमार्टमको रिपोर्टले आउला। तर एउटा सरकारले कारवाही गर्ने क्रममा कुनै कुनै चाहिँ नि गरिब जनताले देहत्याग गर्छ भने त्यो चाहिँ नि राम्रो होइन, त्यो कुनै पनि अर्थमा राम्रो होइन। अब मर्ने त मरिसक्नुभयो होइन उहाँ, अब के कारणले मर्नुभयो पुलिसको इन्भेस्टिगेसनको विषय नै बनिसक्यो होइन।
हजुर हजुर
अब के हो जे हो भने उहाँमाथि आश्रित परिवारले न्याय पाउनुपर्छ, मेन कुरा होइन। यदि घरै तोडफोड, घरै चाहिँ नि तपाईँको डोजर लगाएको कारणले गर्दा त्यो अवस्था आएको हो भने अब सरकारले उहाँमाथि आश्रित परिवारको सम्पूर्ण दायित्व चाहिँ नि बोक्नुपर्छ, किनभने राज्य चाहिँ नि अभिभावक हो।
हजुर।
हेर्नुहोस्,
अब एउटा कुरा नि, बालेन सरकारको डोजर सुकुम्बासी बस्तीमा चलिसकेपछि चौतर्फी विरोध भइरहेको छ। भारतले सीमामा शक्ति देखायो, सरकारले सुकुम्बासीमा शक्ति देखायो कि?
अब आखिरमा सरकारले चाहिँ कमजोरमाथि नै शक्ति देखायो, किन सीमामा जान सकेन सेना?
यस्तो
सेनालाई लगत सङ्कलन गर्नमा किन व्यस्त बनाइयो?
हो।
आलोचना भइरहेछ।
हिजो मात्रै पनि गगन थापाजीले कता यो अहिले जुन लिपुलेकको बाटो भएर व्यापार हुने होइन, तीर्थयात्रामा जाने अर्को बाटो चाहिँ नि खोलिरहेछ नि, त्यो विषयलाई लिएर गगनजीले सम्पूर्ण नेपालीहरू नै अब एक हुनुपर्छ भनेर बोल्नु भएको छ।
हजुर
एक पनि हुनुपर्छ र आफ्नो चाहिँ नि के अरे भूभाग होइन जुन इन्क्रोच गरिएको छ, अतिक्रमण गरिएको छ, त्यसको बारेमा चाहिँ नि समवेत स्वर चाहिँ नि उठ्नुपर्छ।
हजुर हजुर
त्यो भनेको सबैको स्वर चाहिँ नि एउटै हुनुपर्छ। यहाँ पनि राजनीति हुन्छ, फेरि हेर्नुहोस् है, यहाँ पनि राजनीति हुन्छ। अब सीमाको समस्या त छँदैछ, आज यति वर्ष भइसक्यो।
हजुर अह
प्रबुद्ध वर्गको एउटा समूह छ नि भारत र नेपालका होइन व्यक्ति सम्मिलित, त्यसले दिएको रिपोर्ट पनि 1950देखिको चाहिँ नि असमान सन्धिदेखि केही परिमार्जन गर्नुपर्ने विषयहरू, यही कालापानीको विषय पनि होला, त्यो सम्बन्धी चाहिँ नि एउटा प्रतिवेदन सरकारले एक पाना पनि खोलेको छैन इन्डियन गभर्मेन्टले।
अह अह हजुर हजुर
खैर यही बेला चाहिँ नि अब त्यो कुरालाई जोडेर सुकुम्बासी हरूमाथि बल प्रयोग भन्ने कुरा चाहिँ जोडियो होइन।
अह
अब यो राज्यको दायित्वभित्र पर्ने कुरा हो यो होइन। अब दायित्व सरकारले निर्वाह गर्दाखेरि अलिकति उचित व्यवस्थापन गरेर गर्नुपर्छ होइन, किनभने यत्रो वर्ष भएकै थियो त, यो 35 मात्रै होइन, तपाईँको यो त पञ्चायतकालदेखिको समस्या हो नि होइन।
अह अह
आजसम्म पनि पञ्चायतकालदेखिको समस्या विभिन्न समयमा बनेका चाहिँ नि आयोगहरूले अब हजारौँ बिघा जमिनहरू त चाहिँ वितरण गर्यो, तर साँच्चीकै सुकुम्बासीले पायो कि पाएन त्यो अर्कै विषय भयो होइन। त्यसमा चाहिँ धेरै प्रश्नहरू पनि उठ्या छ होइन। त्यत्रो जग्गा यदि सुकुम्बासीले पाएको भए त्यो समस्या आजको मितिसम्म पनि ज्योंका त्यों किन रहने, किन रहन्थ्यो, साँच्चीकै पाए त भन्ने एउटा चाहिँ नि प्रश्न चिन्ह त्यहाँ पनि उब्जेको छ होइन।
अह हजुर
तर सरकारले जुन अहिले डन्डा चलायो भन्नुभयो नि तपाईँले, व्यवस्थापन राम्रोसँग होइन, सही कुरा हो, सही कुरा हो।
हजुर हामीले देख्यौँ नि, मैले भन्ने कुरा भन्दा पनि देख्यौँ, हामी सबैले देख्यौँ।
यत्रो यत्रो समयसम्म पञ्चायतकालदेखि आजसम्म नसुल्झेको समस्या होइन, एक दुई वर्ष अझै लिएर, किन नयाँ सरकार छ, नयाँ सरकार त चाहिँ पुरा शक्तिशाली छ। यो सरकारले भएका सरकारको अनुत्पादक प्रोजेक्टहरू पनि बनेका छन् के धेरै, जुन खाली छन्, जीर्ण छन्।
हजुर हजुर
अब यही सुकुम्बासीको लागि बनाएको हो कि के को लागि हो त्यो बनाएको थियो बाबुरामजीले, सुकुम्बासीको लागि होइन, त्यो त्यसैको लागि हो नि।
हो त्यही चागो नागार्जुनको हो
हो, इचङ्गु नारायणको त्यो कति कति त्यो कति के अरे 343 कि कति 433 परिवारलाई बस्ने हो क्यारे त्यो होइन।
42 कोठे
अब त्यो लगायतका अन्य संरचनाहरू पनि छन् नि त यहाँ, जुन चाहिँ नि अनुत्पादक छन्, त्यसै बनेका छन्, खाली छन् संरचनाहरू। ती संरचनाहरूलाई पनि पार्टेसन गरेर होइन, परिवारलाई एउटा परिवारलाई न्यूनतम कति चाहिन्छ बस्नको लागि होइन, त्यो गरेर एलोकेट गरेर अनि त्यसपछि बल्ल विस्तृत योजनाका साथ सरकार अगाडि बढेको भए राम्रो हुन्थ्यो। हुन त अब हामीले अब सल्लाह सरकारलाई दिने कुरा त हुन्न, त्यो पार्टीमा आफै पनि विद्वत व्यक्तिहरू धेरै छन् त्यहाँ होइन।
हो
अब बालेन शाहजी आफै प्राइम मिनिस्टर चाहिँ इन्जिनियर हो होइन, धेरै छ नि उहाँहरूलाई यो सम्बन्धी ज्ञानहरू त होइन।
हो।
त्यो गरिदिएको भए अझ चाहिँ नि उचित चाहिँ नि व्यवस्थापन हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब हजुर पूर्व डिआइजी भएको हैसियतले सुरक्षा क्षेत्रमा, अनुसन्धान क्षेत्रमा तपाईँले लामो समय काम गरेको हैसियतले ठुलो इस्यु र ठुलो घटना घट्दैछ यो समाजमा भनेर आकलन भइरहेछ। मैले आज नै जनताहरूबाट विचार लिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने सुकुम्बासी बस्तीमा आपराधिक मानसिकता भएका व्यक्तिहरू बस्थे प्राय, सबैलाई भन्दाखेरि अन्याय हुनसक्छ।
हो,
अनि लागु औषध सेवनकर्ता, कारोबारीहरू र अभियुक्तहरू या भनौँ साँच्चीकै चाहिँ दोषी व्यक्तिहरू अथवा अपराधी मानसिकता भएका र अपराधी नै व्यक्तिहरू त्यहाँ लुकीछिपी बसेका थिए। लागु औषधको कारोबार त व्यापकै हुन्थ्यो भनिन्छ। ती व्यक्तिहरू चोरी डकैती गर्ने, सामानहरू सेकेन्ड ह्यान्डमा ती किनबेच गर्ने पनि अखडा बनाइएको थियो सुकुम्बासी बस्तीलाई भनिन्छ। ती बस्तीमाथि डोजर चलेपछि, त्यो क्षेत्र खण्डहर बनिसकेपछि अब ती व्यक्तिहरू अब कहाँ जान्छन्, कहाँ छिर्छन् भन्दा यही सभ्य समाजमा अथवा भनौँ न अन्य समाजमा छिर्छन्। अब चोरी डकैती र बलात्कारको घटनाहरू दिनानुदिन बढ्नेवाला छ भनेर यो एङ्गलबाट चिन्ता व्यक्त भइरहेछ। तपाईँले सजिलै हेर्नुहुन्छ कि?
अपराधको ग्राफ निश्चय पनि केही न केही बढ्ने देख्छु म है।
कारण के?
किन कारण मैले जवाब दिने अघि तपाईँकै प्रश्नभित्रै त्यो जवाब थियो होइन, यहाँकै प्रश्नभित्रै जवाब थियो। किनभने अब तिनीहरू घरबार विहीन भइसकेपछि होइन, एउटा आश्रय थियो नि त, सबैको होइन, फेरि धेरै त त्यहाँ त दलालहरू थिए, हिजोका सरकारले राखेका व्यक्तिहरू थिए, माफियाहरू थिए, भूमाफिया, जसले कि त्यहाँ कब्जा, त्यो क्षेत्र कब्जा गरेर महल बनाएर चाहिँ भाडामा लगाएका थिए।
हजुर हजुर,
कता कता तपाईँले त देख्नुभयो नि, तपाईँहरू त जानु नै भएको थियो त्यहीँ, 4 तला 5 तलासम्म त्यो सुकुम्बासीको हुन्छ होइन।
4 तलासम्म 5 तलासम्म देखियो।
तिनीहरू आउँदैनन्, तिनीहरू अपराधमा आउँदैनन्, तिनीहरू त मजाले चाहिँ नि आफ्नो बाँकी जीवन त्यसैबाट आएका करोडौँ रुपियाँबाट चाहिँ नि जीवनयापन गर्छन्, तिनलाई कुनै समस्या छैन। समस्या छ त खास सुकुम्बासीहरूलाई छ, जो अहिले घरबार विहीन बनेका छन्। केहीलाई त सबैलाई त सरकारले समेट्न सकेका त छैन नि।
हजुर
हिजो मात्रै 814 घर परिवार चाहिँ विहीन भए, तिनीहरूलाई सबैलाई सरकारले व्यवस्था गर्न सक्छ त होइन? कतिपय सरकारी चाहिँ नि तथ्याङ्कलाई नै आधार मान्ने हो भने तीमध्ये केही मात्र सरकारको संरक्षणमा गएका छन्, सरकारले राख्ने ठाउँमा गएका छन्, अधिकांश चाहिँ त्यहाँबाट हिँडेका छन्। तिनीहरू कहाँ गए? लगत त राख्नुपर्छ, निगरानी बढाउनुपर्छ एकदम। हेर्नुहोस्, किनभने यिनीहरू अधिकांश जसो के हो भन्दाखेरि सबैलाई भन्न चाहन्न, केही त अब भूमाफिया उनीहरू मजाले अब केही समयसम्म लम्पसार परेर सुत्ने भए, लुक्ने भए, किनभने सरकारले त अनुसन्धान गर्दैछ भन्ने बुझ्या छन् उनीहरूले।
हजुर, बुझ्याछन्,
यिनीहरूले पैसा चाहिँ नि को कोबाट उठाउँथे, किनभने बयान दिएको छ नि त सुकुम्बासीहरूले, मैले 20,000 तिर्थेँ, मैले 10,000 15,000 बयान त दिएका छन् नि, कसलाई तिर्थ्यौ भन्ने कुरा पनि खुलिरहेछ।
दियाछन्, खुलिरहेछ।
अब यिनीहरू त केही समय चाहिँ नि हाइडिङको अवस्थामा सुत्ने भए होइन, कुम्भको गुप्तवास बस्ने भए।
गुप्तवास, गुप्तवास,
तर केही अधिकांश धेरै जसो चाहिँ नि आफ्नो आफ्नो सेल्टरतर्फ गइसके। त्यसको अर्थ के भन्दाखेरि उनीहरूको घरद्वार चाहिँ नि छ होला, नभए त सरकारको सम्पर्कमा आउनु पर्ला नि त। हामी रियल सुकुम्बासी होइन, विवादमा आउँछौँ हामी भनेर गए उनीहरू। हेर्नुहोस्, धेरैको मलाई लाग्छ लाल पूर्जावाला घरै भएकाहरू थिए, त्यहाँ पायो भने बसौँ न भनेर बसेकाहरू के, त्यसलाई भोलि भोलि चाहिँ नि लाल पूर्जा पायो भने त बिक्री गऱ्यो भने त करोडौँ आउने भयो।
अवसरवादी,
बहती गङ्गामे हात धोले भनेर गए त्यहाँ होइन, बहती गङ्गामे हात धोले भनेर गए त्यहाँ। केही जसले केही देखेनन्, अब यो छानबिनमा लगत सङ्कलनको बेला हामी फल्टमा पर्छौँ भनेपछि उनीहरू आफ्नो जहाँ आश्रय छ त्यहाँ गए।
टाप कसे
अब बाँकी जो चाहिँ नि सरकारको के अरे उसमा संरक्षणमा पनि नबस्ने, सरकारले तोकेको ठाउँमा पनि नबस्ने, आफ्नो हिसाबले जान्छु भन्नेहरू जो गए नि तिनीहरूबाट चाहिँ अपराध हुने चाहिँ नि सम्भावना देखिन्छ। हेर्नुहोस्, जघन्य प्रकृतिको अपराध नगरे पनि चोरी लुटपाट त चाहिँ नि हुन्छ नै, किन बस्न पर्यो, खानु पर्यो,
समाजमा बढ्छ अब समाजमा त्यो घटनाहरू है,
सक्छ, बढ्न सक्छ। तर प्रहरीको पनि निगरानी चाहिँ नि बढेकै होला, बढ्नुपर्छ यो बेला।
सक्छ, धान्न सक्छ।
किन धान्न सक्ने, धान्न किन सक्ने?
एकैचोटि 1400 त उता मनोहराकै, हिजो तपाईँले भनिहाल्नुभयो 800, कुल मिलाएकै देशैभरिबाट 10-15 हजार, देशैभरिबाट त 5-6 लाख भइहाल्यो।
हजुर
काठमाडौँ उपत्यका मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ 14-15 हजार व्यक्ति जो आफ्नो बास छोडेर, थाक थलो छोडेर बाहिर समाजमा आउनुपर्नेछ। 15,000 20,000मा चाहिँ चोरी डकैती गरेर पेसा, त्यही पेसा, त्यसलाई पेसा बनाएर,
सक्छ, सक्छ। अब एउटा के हुन्छ, निकट भविष्यमा देखिहाल्छ, निकट भविष्यमा हेर्नु होला कतै अपराध, अहिले त अपराध चाहिँ नि जे होस् सुरक्षाकर्मीको ग्रिपमा छ, अहिले अपराध रोकेको छ अहिले, त्यो मान्नुपर्छ।
हजुर
धेरै यो केही छोटो समयमा धेरै ठुल्ठुला लुटपाट र चोरीहरूमा संलग्न भएका ग्याङहरूलाई नै समातेको छ है, ठुलो समूह। एउटा मेरै ससुरालीमा केही समय अगाडि लुटपाट भयो, हेर्नुहोस्, लुटपाट भयो, त्यसमा चाहिँ नि नाइके बस्दो रहेछ नैकापमा, नैकापमा दुई तिनवटा श्रीमती राखेर, श्रीमती त के होला, श्रीमती त एउटै हुन्छ नि सबैको होइन, त्यहाँ चाहिँ नि महिलाहरू राखेर लेबियस लाइफ छ उसको, एकदमै राम्रो लाइफ छ हेर्नुहोस् है, फ्ल्याट लिएर बस्या छ कहाँ, नैकापमा, आफ्ना लुटेरा चोरहरूलाई खटाउँछ कहाँ, जोरपाटी बौद्धमा।
ठ्याक्कै अपोजिट।
ठ्याक्कै हेर्नुहोस् त, उनीहरूले पनि आफ्नो रणनीति बनाएर हिँड्छन् के। म त्यो लुटपाट भएपछि म गएको थिएँ ससुरालीमा, बौद्ध प्रहरीसँग सम्पर्क गरेँ, एउटा सामान बाहेक सबै चाहिँ नि रिकभरी भयो।
हजुर, एउटा सामान के छु?
यो मोबाइल धेरै, एउटा मैले तपाईँहरूलाई बेला बेलामा भन्छु नि, यी लुटेराहरूको, चोरहरूको, अपराधीहरूको मोडस अपरेन्डी हुन्छ के, अपराध कार्यविधि हुन्छ। जस्तो ससुरालीमा, मेरो ससुरालीमा त्यहाँ घडीहरू पनि थियो, घडी थियो, अन्य सामानहरू पनि थियो त्यहाँ होइन, तर त्यसले चाहिँ नि मोबाइल मात्रै लग्यो, 4-5वटा मोबाइल, ल्यापटप लग्यो।
हजुर हजुर,
हेर्नुहोस्, त्यो मात्रै लग्यो, अरू चाहिँ नि लगेन। हेर्नुहोस्, एउटा सामान त्यो मध्येको एउटा मात्रै पाइएन, अरू सबै बरामद भयो। अनि प्रहरीले मेहनत गरेको, बौद्ध प्रहरीले मेहनत गरेर एकदम अपराधीहरूलाई न्याप गरिहाल्यो तुरुन्त, त्यो बोसलाई पनि नैकाबाट ल्याइसक्यो। भनेपछि अब थाहा हुन्छ, अब अपराध यदि घटिहाल्यो भने त्यसमा त पक्कै पनि अपराधीहरू त समातिन्छन्, अनि तिनीहरूको चाहिँ नि छानबिनमा खुलिहाल्छ।
नाली बेली।
हिजोका दिनमा म यो उसमा सुकुम्बासी उसमा बस्तीमा थिएँ भनेर आइहाल्छ, हेर्नु होला नि।
अब एउटा कुरा नि, अब यो हत्या आत्महत्या भएको प्रसङ्गलाई लिएर यो सरकारले हत्या गरे हो कि आत्महत्या भएको हो? छोटकरीमा तपाईँको जवाफ के हो?
होइन, सरकारले त किन हत्या गर्छ र? त्यो त प्रहरी कारवाहीमा बल प्रयोग गर्दाखेरि क्षति हुने त्यो बेग्लै कुरा हो। त्यहाँ त थाहा नै छैन नि, ऊ व्यक्तिको घर त तोडफोड उसको मात्रै गर्न त गएको होइन नि। त्यहाँ त धेरैको, मैले भने नि तपाईँलाई 814 जना हटे हिजो मात्रै हटे, त्यो मध्ये एकजनाको चाहिँ नि दुःखद समाचार सुन्न पर्यो।
हिजो मात्रै सम्पर्कमा आउनु परिवारको सङ्ख्या
अब त्यो कसरी हत्या गरेको मान्नुहुन्छ भने सरकारले त भूमि खाली गराउन गयो, अब व्यक्तिले चाहिँ नि हुनसक्छ है, त्यो पनि भोलि अनुसन्धानले त बाहिर ल्याउला नि कुरा।
ए भनेपछि यो सरकारले हत्या गरेको होइन। अब
तैँले अहिले तपाईँ हाम्रो सबैको अनुमान एउटै थियो, त्यो बस्ने ठाउँ सानो, त्यो पनि आँखै अगाडि चाहिँ धुलो हुने भएपछि उसले सहन सकेन र सम्भवतः त्यसरी हाम फालेको हुन सक्छ।
त्यसरी हाम फालेको व्यक्ति, त्यसरी चाहिँ घर ढलेको हेर्न सक्दैन भनेर बाहिर निस्किएको व्यक्ति एकैचोटि मृत अवस्थामा फेला पर्नुको कारण चाहिँ के सरकारको दोष हुन्न यसमा? त्रसित बनायो अथवा मनोबल खस्किने गरी बिहेभ गर्यो, अपमानजनक हिसाबले निकाल्यो भनेर सरकारको दोष अलिकति पनि हुँदैन?
होइन, तपाईँको अब यही कारवाहीकै कारणले गर्दा उहाँ चाहिँ नि के अरे डुबेको हो कि होइन, उहाँ चाहिँ नि आत्महत्या भनौँ, सबैले त्यही भन्छ नि आत्महत्या गरे। म त अहिले पनि प्रहरीको रिपोर्ट आउन्जेलसम्म नआउन्जेलसम्म म आत्महत्या भन्दिनँ। प्रहरीको रिपोर्ट त आउनु पऱ्यो नि त, होइन, मेन स्रोत त त्यो हो नि त प्रहरी।
हजुर हजुर।
हुनसक्छ अन्य कारणले हो कि, मैले अहिले पनि नकार्या छैन नि, अहिले पनि होला हुनसक्छ भनेको छु, तर के अरे आत्महत्या गर्यो त मैले भनेको छैन नि, प्रहरीको रिपोर्ट त कुर्नुपर्छ। हेर्नुहोस्,
तर त्योभन्दा अगाडि 17 वर्षीय एउटा युवाले आत्महत्या गरे थापाथलीमा, त्यही ठाउँमा।
थापाथलीमा मैले सुनेको हो त्यो, होइन। अब त्यसमा तपाईँले सरकारको काँधमा चाहिँ नि दोष बोकाउनुहुन्छ भने त्यो त मलाई त त्यो जायज चाहिँ नि लाग्दैन। हेर्नुहोस्, अब उनीहरूले
होइन, मैले बोकाएको होइन, यो चौतर्फी विरोध भइरहेछ कि हत्यारा सरकार मुर्दाबादको नारा लाग्न थालिसकेको छ।
विरोध छ, मैले बुझेँ लाग्छ, नारा किन नलाग्ने, लाग्छ, जहिले पनि लाग्छ। आज मात्रै सरकारको विरुद्ध नारा लागेको हो त, हत्यारा सरकार भनेर कम्युनिस्टको सरकार हुँदा पनि लागेकै छ, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै सरकारमाथि त हत्याराको आरोप त लागेकै छ नि।
अब वास्तविक सुकुम्बासीहरू धेरै खुसी छन् यो घर भत्काएको प्रति। उनीहरू नै नक्कली सुकुम्बासीबाट शोषित थिए, अन्यायमा परेका थिए भनेर केही कुराहरू उहाँहरूले पीडा पोख्नुहुन्छ।
हो
ठिक गर्यो बालेन सरकारले, जे गर्यो ठिक गर्यो भन्ने छ। कतिपयले भनेका छन् यो हात काटेर फालिदिएको भए हुन्थ्यो बरु, घन्टीलाई भोट बेकारमा हालिएछ।
हो,
तपाईँलाई के लाग्छ, कुन थरीका व्यक्तिको कुरा सुन्ने हामी? अर्को व्यक्तिले के भन्छ भने फेरि लाल पूर्जा दिन्छु भनेर एमाले ढाँटिरह्यो, हामी त एमालेको मान्छे हो, उसको घर भत्किएपछि घरबाट निस्किन्छ एमालेका पम्पलेटहरू निस्किन्छन्, महेश बस्नेतले हामीलाई लाल पूर्जा दिन्छु भन्नुभएको थियो, हामीले उहाँलाई भोट हाल्यौँ, अहिले आएर डोजर लगायो बालेन सरकारले।
वास्तवमा
यी तीन प्रकारका मिश्रित विचारलाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा कुरो त पोलिटिकल पार्टीहरूले संरक्षण दिएकै हो, त्यसमा दुई मतै छैन हो। भोटको राजनीति हो यो, त्यो पकेटहरू भनेको भोट ब्याङ्क हो त्यो।
हजुर,
हिजो आन्दोलन हुँदा पनि उहाँहरू नै चाहिँ नि प्रयोग हुन्थे भन्ने कुरा त पीडितहरूले नै बोलिसके नि, तपाईँहरूकै मिडियामा होइन, पीडितहरूले हामीलाई चाहिँ हिजोका दिनमा रेलिङ तोड्न लाइन्थ्यो, ढुङ्गा हान्न लाइन्थ्यो, आन्दोलनमा हामीलाई बोलाइन्थ्यो, हामी सहभागी हुन्थ्यो फ्रन्ट लाइनमा हो।
फ्रन्ट लाइनमा
उनीहरूकै इन्टरभ्यू नै यहाँहरूले लिनुभएको छ त।
हो,
त्यो कुरो एकदमै साँचो हो। र अर्को कुरो, जेन्युन सुकुम्बासीहरू खुसी पनि भएका छन्।
हजुर
सुकुम्बासीहरू त एउटै श्रेणीको हुनुपर्ने हो नि।
हजुर,
सुकुम्बासीहरूमा त तपाईँले चाहिँ नि लेबियस लाइफ बिताउँदै हुनुहुन्छ होइन, सुकुम्बासीको क्षेत्रमा बनेको महलमा बसेर आयातित 5 स्टार होटलबाट ल्याइएका तपाईँको खान्की खानुहुन्छ होइन, साँच्चीकै सुकुम्बासीहरूले चाहिँ नि भातमा नुन पानी मिसाएर चाहिँ खाइरहेका हुन्छन्। अनि के सुकुम्बासीहरूको वर्गीकरण त्यो ठिक छ त? त्यही भएर पनि जेन्युन सुकुम्बासीहरू चाहिँ खुसी भएका छन्। हाम्रो अवस्था र उनीहरूको अवस्था चाहिँ हेर्नुहोस् त, ठिक छ, हामीलाई सरकारले आवासको व्यवस्था गरोस्, हाम्रा बालबच्चाको चाहिँ शिक्षाको व्यवस्था गरोस्, होइन, रोजगारीको व्यवस्था गरोस्, हामीलाई सरकारप्रति विश्वास छ भनेर वास्तविक सुकुम्बासीहरूको भनाइ चाहिँ नि बाहिर मिडियामा आएको मैले पनि पढ्छु।
समर्थन गरिरहेका छन् होइन।
हो।
अब यति बेला छ नि बलियो प्रतिपक्ष एउटै पार्टी छैन, प्रतिपक्ष हुनलाई पनि गठबन्धन जस्तो गर्नु परेको छ अहिले संसदमा। यो दुर्भाग्यपूर्ण कुरा हो आफैमा पनि। बलियो प्रतिपक्ष नहुनु संसदीय व्यवस्थाको खराब पक्ष पनि हो।
हो, एकदम।
तर बलियो प्रतिपक्ष सिङ्गल मान्छे हुन सक्छन्, हर्क साम्पाङ भनेर जनताले प्रतिपक्षकै लागि पठाइदिएका हुन् भोट भनेर हालेर जितेर जिताएर पठाए हुन् भनेर मान्छेले विश्लेषण गर्छन्।
हो,
उहाँलाई चाहिँ प्रतिपक्षकै लागि, सत्तापक्ष त हुन सक्दैन, उहाँको सिट पुग्दैन भनेर। तर हर्क साम्पाङले मुखै फोडेर बालेन अब तैँले गर्न सक्दैनस्, मन्दिर भत्काउने, गुम्बा भत्काउने, विद्यालय भत्काउने, चर्च भत्काउने यी कामहरू तबाट अन्यायपूर्ण हिसाबले भइरहेछ भनेर राजीनामा माग्नु भएको छ पटक पटक। उहाँको यो टिप्पणीलाई हजुर कसरी हेर्नु भएको छ? हर्क साम्पाङ
उहाँको टिप्पणीमा मलाई खासै दम छ जस्तो लाग्दैन मलाई त।
दमै छैन।
मलाई त्यस्तो दम छ जस्तो उहाँले रचनात्मक भूमिकामा प्रतिपक्षीको भूमिकामा रहनुपर्छ, रचनात्मक प्रतिपक्षीको भूमिकामा रहनुपर्छ। उहाँ अब सानोतिनो कुरामा पनि कमेन्टै गरेर हिँड्नुहुन्छ अरे भन्ने मैले सुन्छु। उहाँको कमेन्टहरू त मैले त्यति हेर्दिनँ होइन, खोइ मैले त देख्दिनँ, कहिलेकाहीँ मात्रै आकल छुकल देख्छु। तर पनि उहाँको कमेन्टको बारेमा तपाईँभन्दा अगाडि आउनुभएको मिडियाकर्मी साथीभाइले पनि भन्नुहुन्थ्यो कि एकदम सामान्य कुराहरूमा पनि कमेन्ट गर्दै हुनुहुन्छ, उहाँले पदको मर्यादा राख्न सक्नु भएको छैन भनेर मिडियाकर्मीले नै मलाई प्रश्न चाहिँ सोध्ने क्रममा भन्नुभएको थियो कि अब उहाँ राजीनामा के को लागि?
अह अह अह
बालेन शाहजीले अहिले गरेका जति पनि निर्णयहरू छन् नि, जुन क्याबिनेट निर्णय हुन्छन् नि, हप्ताको कतिचोटि हुन्छ, दुईचोटि तिनचोटि, जति पनि क्याबिनेट निर्णयहरू चाहिँ नि भइरहेका छन् नि, त्यो क्याबिनेट निर्णयमा त कसैले पनि विमति राख्ने चाहिँ ठाउँ छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर।
के छ त्यस्तो छ जस्तो लाग्दैन। हेर्नुहोस्, उहाँको कार्यकालै राम्रोसँग हेर्न पाइएको छैन, अनि राजीनामाको कुरा गरेर हुन्छ अहिले?
अब तपाईँले चाहिँ
उहाँले त हेर्नुहोस्, हर्कजीको नाम लिनुभयो तपाईँले होइन, उहाँ अब राजनीति गर्न आउँदा छोटो समयमा उहाँले पनि एउटा स्थान बनाउनु भयो कि होइन, एउटा हैसियत आफ्नो हैसियत आफ्नो बनाइसक्नु भएको छ उहाँले होइन। अब नजिक चाहिँ नि तपाईँको स्थानीय चुनाव पनि आउँदैछ, त्यो चुनावमा पनि आफ्नो मत सुरक्षित गर्नको लागि होइन उहाँले चाहिँ नि रचनात्मक भूमिकामा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भनेको सरकारकोले राम्रो काम गरिरहेको छ भने राम्रो कामको चाहिँ नि प्रशंसा पनि गर्नुपर्छ। उहाँले डोजरको विरोध त गर्नुभयो होइन, गर्ने बित्तिकै उहाँको कार्यक्षेत्रमा त्यो बेलामा मेयर हुँदाखेरि उहाँले डोजर चलाउनु भएको त्यो क्षेत्र र डोजरको पिक्चर पनि त्यो दिन खुब आयो कि खुब आयो। तपाईँले हिजोका दिनमा के गर्नु भएको छ, अहिले बालेन सरकारलाई यो कमेन्ट गर्न सुहाउँछ भनेर त्यो फोटो राखेर धेरै धेरै कमेन्टहरू पनि आयो कि।
3 वर्ष अगाडिको
हेर्नुहोस्,
भनेपछि उहाँले सुकुम्बासीप्रति आफू मेयर हुँदाखेरि कति निर्मम हुनुभएको थियो भन्ने कुरा बिर्सिनु भयो।
त्यो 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 बस्ती के सन्दर्भमा चाहिँ हटाउनु भएको, त्यो सुकुम्बासी नै होइन बनाइएको हो।
सरकारी जग्गामा बनाइएको घर टहरा
आखिर अहिलेको सरकारले गरेको पनि त्यही होला, त्यही हो नि त होइन, एउटा हो त्यही त।
भने त्यति बेला चाहिँ आफूले गर्न हुने, अहिले विरोध गर्न हुने।
अब मैले त्यही भएर भने कि पहिला हिजो तपाईँले के गर्नुभयो त्यो नभुल्नुहोस्। अहिले कमेन्ट गर्दाखेरि होइन, अहिले कमेन्ट गर्दाखेरि साँच्चीकै म हिजो ठिक थिएँ त भन्ने कुरा माथि टेकेर मात्रै कमेन्ट गर्दा चाहिँ नि राम्रो हुन्छ। हेर्नुहोस्,
होइन, जनताले त फेरि बिर्सिँदो रहेछन् है, जनताले त्यो कुरा त याद गर्नु भएको रहन्छ।
एउटा हेर्नुहोस्, मान्छेको मूल्य अमूल्य हुन्छ होइन, मान्छेको मूल्य हामी तोक्न सक्दैनौँ। मान्छेको मूल्य फुल, बगैँचा, सुन्दरता भन्दा धेरै माथि हो नि, हो। मैले भन्न खोजेको के भन्दा बालेन सरकारले अहिले ब्युटिफिकेसनको कुरा चाहिँ नि झिक्या छ। अब ब्युटिफिकेसन त्यसलाई चाहिँ नि सौन्दर्यकरण गर्नुहुन्छ कि उहाँले?
हजुर
अहिले बाटोको एकदम समस्या छ, ट्राफिक यति बढिरहेछ होइन, ट्राफिक सडकमा दबाब छ, प्रेसर छ, त्यसलाई चाहिँ नि कोरिडोरको रूपमा विकास गर्नुहुन्छ कि उहाँले, होइन?
ए ओके,
त्यो के हो रणनीति के हो? मैले त चाहिँ नि ब्युटिफिकेसनको कुरा सुनेको छु होइन, तर ब्युटिफिकेसनकै लागि मानवीय मानवता भनौँ न, मान्छेलाई त्यहाँबाट हटाउनु भएको हो भने त होइन, यो फुल र सौन्दर्यीकरण भन्दा त चाहिँ नि मान्छेको ज्यान चाहिँ ठुलो हो नि त।
हो,
त्यसले गर्दा उहाँहरूलाई विशेष चाहिँ प्रायोरिटी दिनुपर्छ। हटाउनु भयो ठिक छ, सरकारी सम्पत्ति हो, राम्रो हो होइन। अब उनीहरूलाई राम्रोसँग मानवीयता हेरेर होइन, करुणा भाव राखेर होइन, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुभयो भने यसलाई विश्वास लाग्छ। हेर्नु खर्बौँ उठ्छ, खोइ कहाँ कहाँ गयो त्यो लगानीहरू?
खरबौँ राजस्व
सबै देखिनु पर्ने हो नि त। सडकमा छ, नभएको त होइन नि, तर धेरै जसो चाहिँ नि सबै त्यो होलहरूमा जान्छ कि प्वालहरूमा। हेर्नुहोस्,
सीमित व्यक्तिकोमा जान्छ,
त्यही त होला नि, त्यही होला। सबै मैले मात्रै बोल्नै पर्दैन। यो क्षेत्रमा त तपाईँको सांसदहरूले को कम नेतृत्वमा कति कमिटीहरू बनेका छन्, त्यो कमिटीको पनि रिपोर्टहरू खोइ कहाँ छ त्यो फाइलहरू?
अन्तिममा नि यो एक वर्षमा 3000 मान्छेले सडक दुर्घटनापछि ज्यान गुमाउँछन् भनेपछि यसमा सरकार, ट्राफिक प्रहरी र स्वयं चालककै लापरवाही र ट्राफिक चेतनाको कमी, तीन कुरामध्ये कुन कुराको प्रमुख रोल हुन्छ?
जिम्मेदार तिनटै छन्, बढी जिम्मेदार चाहिँ नि चालक छ, चालक छ एकदम।
प्रमुख चाहिँ ए चालक चाहिँ छ। ए ओके,
त्यो यो अनुसन्धानले पनि देखाउँछ एकदम एकदम चालक पनि छन्, धेरै छन्, त्यसमा धेरै कारणहरू छन्।
चालक नै गैर जिम्मेवार भएर है, मतलब ओभर स्पिडमा आपसे आदि इत्यादि
त्यसमा चाहिँ नि चालक पछि अन्य कारणहरू पनि छन्, फेरि धेरै छन्, सडकै कारण पनि छन् नि, किन छैन नि?
सडककै कारणले पनि हुनसक्छ कि, सडकको बनावट, ढुङ्गा खाल्टाखुल्टी।
हो, एकदम सही कुरा गर्नुभयो। हो, छन्, धेरै कुरा छन्। कस्तो कुन सडकमा कस्तो गाडी चल्न दिने भनेर नीति त बन्छ, कार्यान्वयनमा चाहिँ आउँदैन। हेर्नुहोस्,
यो त गम्भीर कुरा भयो होइन? मतलब सबैभन्दा कम गाडी नेपालमा छन्, दक्षिण एसियामै, तर दुर्घटना नेपालमा बढी हुन्छ, ज्यादा मान्छेले ज्यान गुमाइरहेका छन्।
साउथ इस्ट एसियामा दुर्घटना यहाँ हुन्छ ज्यादा, ज्यादा हुन्छ। हो, एकदम सही कुरा हो।
ट्राफिक चेतनाको कमी भनेपछि हामीमै समस्या हो। त्यसो
त्यो पनि छ, चेतना त एकदमै कमी छ हामी कहाँ। फेरि अर्को कुरा, हामी कहाँ चाहिँ नि तपाईँको गाडीको स्पिड मापन गर्ने यन्त्रहरू पनि हामीसँग छैन, धेरै कम छ, धेरै कम छ, धेरै कम छ।
छ त स्पिडोमिटर
त्यो मलाई एकचोटि सुरुमा जब नयाँ आयो नि, काठमाडौँ भ्यालीलाई मात्र तिनवटा मात्रै आयो, सोध्नुहोस् न ट्राफिकलाई गएर, तिनवटा सोध्नुहोस् न, सोध्नुहोस्, समाचारै आएको, ट्राफिकको प्रवक्ताले नै बोलेको कुरा मैले तपाईँसँग बोलिरहेको छु।
तिनवटा मात्र,
सुरुको दिनमा, के सुरुको दिनमा, अहिले त बढ्यो होला नि, अहिले त अब त अहिले त त्यही तिनवटामा त सीमित कहाँ होला र त्यो अवस्था।
तर अहिलेको अवस्था अहिले त त्यो
एउटा अर्को कुरो, सिसिटिभीहरू चाहिँ नि एकदमै अनि राजमार्गमा त तपाईँले देख्दै देख्नुहुन्न होला सायद, छ
सिसिटिभी क्यामेरा घटना कसरी भएको हो भन्ने थाहा हुँदैन।
हो, थाहा हुँदैन धेरै।
त्यो सिसिटिभी क्यामेरा हुने कुराले भएपछि गल्ती कसको मात्रै थाहा हुँदैन कि के कारणले गर्दा गल्ती हुन्छ भन्ने सिकाइ हुन्छ होइन?
चालक अनुशासित हुन्छन् पहिलो कुरा त, स्पिड कति छ थाहा हुन्छ, म निगरानीमा छु है, म कानुनको निगरानीमा छु, म सरकारको निगरानीमा छु भन्ने हुन्छ कि।
ए ओके भन्ने हुन्छ।
हेर्नुहोस्,
अनि दुई नम्बरमा चाहिँ गल्ती कसको ठ्याक्कै थाहा हुन्छ।
थाहा हुन्छ, एकदम थाहा हुन्छ।
अनि तेस्रो कुरा चाहिँ त्यो गल्तीबाट हामीले सिक्छौँ यो फुटेज हेरेर।
अहिले तपाईँको बिहानको बेलामा आउँछ, बिहानको बेला, साँझ पनि आउँछ। तपाईँ इन्डियन च्यानलहरू चाहिँ हेर्नुहोस् त, एउटा कुन च्यानलमा हो, जी न्युजमा हो कि केले त्यो एउटा त्यो कार्यक्रम नै दिन्छ, 100वटा समाचार भनेर दिन्छ। त्यसमा एउटा दुर्घटनाको मात्रै कारणको बारेमा दिन्छ कि, त्यहाँ सबै सिसिटिभीले चाहिँ नि क्याप्चर गरेका दुर्घटनाको बारेमा देखाउँछ कि। हेर्नुहोस्, त्यसले गर्दा त को कसको दोष, को कति चाहिँ दोषको भागीदारी सबै थाहा हुन्छ नि त। त्यसले डिजिटल निगरानी पनि बढाउनु पर्यो कि अब